संघीय सरकारबाट चौतर्फी रूपमा घेराबन्दीमा पर्दै आएका काठमाडौँका मेयर बालेनलाई प्रदेशका मन्त्रीले समेत थर्क्याउन थालेका छन्। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकले मेयर बालेनप्रति आक्रोशित हुँदै प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही गर्न नसकेको र छानबिन समितिको प्रतिवेदन लुकाएको आरोप लगाएका छन्। बालेनले फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखेपछि पाठकले काउन्टर अट्याक गरेका हुन्। पाठकले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही गर्न पनि नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने, बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने। के हो बालेन भाइ तिम्रो पारा? हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेका छौँ। नियम कानुन र कार्यविधिभन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। चार भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्नेका कुरै चर्का। तिम्रा जस्ता चर्का कुरा अरूहरूलाई पनि गर्न आउँछ भन्ने हेक्का राख भाइ। उनले प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र नपस्ने स्थिति सिर्जना गरेको भन्दै बालेनको आलोचना गरेका हुन्। पाठकले बालेनलाई नियम र कानुनको पालना गर्न चेतावनी समेत दिएका छन्। काठमाडौँका मेयर बालेनले केही दिन अघि मात्रै प्रधानमन्त्री ओली लक्षित टिप्पणी गरेका थिए। प्रशासकीय अधिकृत नपठाएको न्युमा बालेनले मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि उनलाई एमालेका कार्यकर्ताहरूबाट निरन्तर प्रहार हुँदै आएको छ। बालेनको नजिक मानिएकी उपमेयर सुनिता डङ्गोलले समेत बालेनलाई प्रहार गरेकी थिइन्। उनले पनि प्रतिवेदन सार्वजनिक नभएको हुँदा आफ्नो काम नसकी अरूलाई दोष लगाउन नहुने टिप्पणी गरेकी थिइन्। यतिबेला बालेनलाई प्रतिवेदन सार्वजनिक नगरेको आरोप लागेको छ।